सर्वप्रथम म स्वागत अभिनन्दन टक्राउन चाहन्छु। र आज अब गणेश सरले अघि भनिहाल्नुभयो, प्रेरणाका सम्पादक मण्डलीभित्रमा उहाँले अब यसरी आफ्नो कुरा राख्नुभयो। प्रेरणा नामै प्रेरणा सबैको लागि, नयाँ नयाँ पिँढीको लागि प्रेरणाको स्रोत र पुरानो पिँढीको लागि पनि अब प्रेरणाको स्रोत नभनेर अब पुरानो पिँढीको लागि चाहिँ एउटा दरिलो एउटा केही गर्छ होला यो संस्थाको तर्फबाट आउँछ होला भनेर एउटा आधारशिला आड ठुलो हाम्रो एउटा केही गर्छ कि भन्ने एउटा आशा भरोसाको एउटा ठुलो एउटा उयो लिएर चाहिँ तपाईँहरूले यसरी काम गरिरहनु भएको छ। ठुलो आशा भरोसालाई तपाईँहरूले साथ लिएर काम गरिरहनु भएको छ। अब यो अब तपाईँहरूले भन्दाखेरि पनि मलाई पनि यहाँ सल्लाहकार राख्नु भएकोले गर्दाखेरि मेरो पनि त्यो दायित्व बन्छ। र अब यो 16 वर्ष भयो भन्ने उहाँले अघि भन्नुभयो। अब त्योभन्दा अगाडि अब हामीले मैनाम मैले गरेँ, मैले महान हाम्रो पहाडहरू हाम्रो केएस सरले मजिटो होला, त्यहाँदेखि धन्य सरले बगर, त्यस्तै प्रकारले हरि उसले चम्पा देवसले नाम्चीबाटै यो के भन्छ यो नागबेली, त्यसरी हामीले निकाल्दै आएको। र यसमा चाहिँ अब तर के भयो भन्दाखेरि चाहिँ दुई चारवटा कपी निकाल्यो हरायो, एकवटा दुईवटा तिनवटा निकाल्यो हरायो। त्यसो हुँदै हुँदै जाँदा चाहिँ त्यो एउटा हाम्रो एउटा राम्रो माहौल पाउन सकेको थिएन, एउटा तालमेल मिलेको थिएन। तर त्यो हुँदै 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 आउँदाखेरि चाहिँ अहिले जुन चाहिँ प्रेरणा सुरु भयो र प्रेरणासँग चाहिँ सबैको एउटा संजोग मिल्यो, विचार मिल्यो। त्यसो हुँदाखेरि चाहिँ प्रेरणा चाहिँ अब अहिले 16औँ अङ्कसम्म निस्किनु सफल बनेको छ। र यसको निम्ति विशेष गरी प्रेरणाको सम्पादक मण्डली, प्रकाशक मण्डली, अब तपाईँहरू पाँचजना चाहिँ मेन अब मूल खम्बाहरू हो, स्तम्भहरू हो। र उहाँहरूले जुन खट्नु भएको छ, उहाँहरूको जुन योगदान छ, त्यसलाई त अब हामीले अहिले झट्टै ठुलो कदर पनि गर्नु सकिँदैन होला, किनभने समयले कदर गर्छ त्यसलाई। तर पनि उहाँहरूको जुन चाहिँ योगदान छ, उहाँको जुन चाहिँ सङ्घर्ष छ, त्यसलाई चाहिँ हामी सबैले मानिलिएकै छौँ, हेरिराखेको छौँ। र आजको दिनमा यसरी 16औँ कपी पनि अङ्क पनि निस्केको हैसियतमा उहाँलाई धेरै धेरै धन्यवाद, बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना सबैको तर्फबाट।